Hello, hi guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामीले बुटवलमा रहेको सिद्धबाबा मन्दिर जाने प्लान बनाएको थियौँ। धेरै दिन भएको थियो नि त मन्दिर नगएको। सो बिहान उठेर नुहाइ धुवाइ गरेर अटो चढ्यौँ। अटोले पनि 15 मिनटमै त्यहाँ पुर्याइदियो।
क्या धन पहाड।
त्यसपछि हामीले त्यहाँ पूजाको सामग्री किन्यौँ र हामी पूजा गर्नको लागि माथि लाग्यौँ। खाजाको पसल देख्ने बित्तिकै हेर्नु न उता खन्चुवा, आज त यतै थकाली खाएर जानुपर्छ पो भन्छ त।
म गएर पकाउँछु नि।
म पनि के म बनाएर खुवाइहाल्छु नि भन्थेँ अनि चुप्प लागेँ। मन्दिर माथि टपमा थियो, सो हामीले जुत्ता चप्पल खोल्यौँ र माथि गयौँ।
कहाँ
अरू धेरै मान्छेहरू पनि त्यहाँ पूजा गर्नलाई आउनुभएको रहेछ। त्यहाँ गएपछि त्यहाँ एउटा पवित्र धारा रहेछ र थोरै स्नान गरेर हामी मन्दिरभित्र पूजा गर्नको लागि गयौँ र सफा मनले हामीले पूजा गऱ्यौँ। पूजा गरिसकेपछि हामीले थोरै फोटोहरू खिच्यौँ, हेर्न सक्नुहुन्छ गाइस। त्यसपछि मन्दिर बाहिर गएर हामीले थोरै भिडियोहरू पनि बनायौँ। हजुरहरू देख्न सक्नुहुन्छ म कति धेरै खुसी छु भनेर। ऊ चाहिँ खालि मेरो फोटोहरू मात्र खिचिरहेको थियो, मैले भनेको मानेन भनेर। हेर्नुहोस् न गाइज, मेरो नक्कल गरेको रे। मजा आउँछ बेला बेला, के गर्ने। त्यसपछि हामी मन्दिर बाहिर आयौँ, हामीहरू कुरा गर्दै हिँडिरहेको थियौँ।
राम्रो होस्, मैले सोचेको पुगोस्, उहाँले पनि सोचेको पुगोस्। कस्तो कस्तो भयो?
दुईटा केटी गाइस, दुईटा केटी गाइस।
ए भगवान्, कस्तो बच्चा जस्तो मान्छे रहेछ हौ। My God, यो मान्छेको जिस्किने मान्छे कहिले नजाने भयो नि। भोक लागिरहेको थियो, त्यहाँ चटपटेहरू पनि रहेछ, तर हामीले खाएनौँ, अहिले पछि खाने भनेर।
खाली पेटमा
Then we decided to go to park for some fun. So हामीले त्यहाँ मन्दिर रहेको पार्क जाने कुरा भयो।
जाने टिकट काट्नुपर्छ।
त्यसपछि हामीले दुईवटा टिकट लियौँ। दुईवटा टिकटको चाहिँ जम्मा 20 रुपियाँ पर्यो।
उहाँ तल सुनसान होला।
तल सानो पार्क थियो, त्यसैले सस्तो भएको होला।
काट्नु न आज।
त्यसपछि हामीले यहाँ टिकट काउन्टरमा दुईवटा टिकट लियौँ र त्यसपछि हामी तलतिर गयौँ।
हामी टिकट काटेर यहाँ तल जाँदैछौँ,
पार्क हो क्या पार्क?
पार्क जाँदैछौँ। हजुरलाई कस्तो अनुभव लागिरहेको छ?
गरिराखेर
केही पनि लागेको छैन। ऊ त मसँग खुसी नै छैन क्या, मसँग हेरेको तै पनि केटी केटीलाई हेर्दै हिँडेको कि।
बोली
जस्ट जोक गाली गर्छ फेरि। उहु उहु
तलको गार्डन भने सानो थियो, बट भ्यू भने एकदम राम्रो थियो।
दामी
मैले दुईवटा क्यामेरा गरेर दुईजनाकै भिडियो निकालेको थिएँ। मैले त्यहाँ चिप्लेटी देखेँ र म चिप्लेटी खेल्न पनि गएँ।
गार्डन भ्यू हेर्न सक्नुहुन्छ। ओ my God, हजुर पनि देखिरहनु भएको क्या?
देख्न सक्नुहुन्छ, एकछिनपछि मैले चाहिँ यो वरिपरिको भिडियोहरू निकालेको थिएँ। के गर्नु, मान्छे ठुलो भए पनि दिल बचपनको भने जस्तो। ऊ चाहिँ फोटो भिडियोहरू आइज न बना, आइज न बना भन्दै थियो। मान्छेहरू पनि निकै नै थिए तल। म त तल सुनसानै होला भन्ने सोचिरहेको थिएँ, तर मान्छेहरू निकै नै आउनुभएको थियो र रमाइलो पनि भएको थियो।
जिन्दगी क्योंकि तुम ही हो चाहते।
अनि त्यसपछि हामी हल्का अगाडि बढ्यौँ। देख्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो भ्यू छ।
फोटो।
हेर्नु न, दामी आयो है। ओहो,
वे टु म्युजियम, सङ्ग्रहालय जाऊँ।
कहाँ खोइ?
मेन्टल डिजिज भन्छ यसलाई, मेन्टल डिजिज भन्छ
देख्न सक्नुहुन्छ गाइस, मैले चिप्लेटी खेलेको। के गर्नु, मान्छे ठुलो भए पनि दिल बचपनको भनेको जस्तो यस्तै छ।
जुन चाहिँ नि यो
मलाई फेरि यस्तो कुरा भनेपछि कन्ट्रोल गर्न सकिनँ क्या।
सङ्ग्रहालय जाने बाटो।
त्यसपछि त्यहाँ तल एउटा म्युजियम रहेछ, म्युजियम जाने बाटो भनेर यस्तो तल रहेछ, तर त्यहाँ चाहिँ हामी गएनौँ र अर्कोचोटि हामी जानेछौँ।
हजुर, यो सङ्ग्रहालय को सङ्ग्रहालय यो?
त्यसपछि हामी यसै हिँडिरहेका थियौँ, म चाहिँ भिडियो गर्दै हिँडिरहेको थिएँ।
भएन होला न त।
जे होस्, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो।
जाउँ जाउँ त।
यसरी हिँड्न पाउँदा मलाई फेरि एकदम रमाइलो लाग्छ। नहिँडिन्जेल चाहिँ नरमाइलो हो, हिँडेपछि चाहिँ रमाइलो गर्दै हिँड्छु म चाहिँ। त्यसपछि हामी अगाडि अगाडि बढ्यौँ।
Photo video, just for photo and videos.
त्यसपछि थोरै यता मान्छेहरू सबै photo खिचिरहनु भएको थियो।
टन्नै मान्छेहरू हुनुभएको थियो त्यहाँ चाहिँ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ थोरै यो सानो पोखरी भनौँ कि के भनौँ, यहाँ मङ्कीको एउटा स्ट्याचु रहेछ, एकदम राम्रो थियो यो पनि। वरिपरिको भ्यूहरू हरियाली एकदम राम्रै थियो, फुलहरू पनि एकदम धेरै थियो।
यता हेर्नु त, यो पुल हेर्नु न कस्तो दामी। टिङ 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 टिङ। कोही गएको छैन।
तारा पानी
डान्स प्लिज। तारा।
ए तारा पानी तिरिकै माया हिरिके। ओ तिमीलाई, ओ तिमीलाई, ओ तिमीलाई भन्दिन कि भनेर नि म त परेछु पिरैमा।
त्यो मान्छेले मलाई यसरी हिँडाउँछ भन्ने सोचेको पनि थिइनँ। रुन मात्र सकेन यस्तो घाममा। अटो रोका छिटो।
बेली बेली हिँडिहाल्छ यस्तो घाममा। यहाँ आएर मटर खाटी लाग्यो मलाई।
गाइज फाइनली यो मान्छेले अटो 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 भन्यो, अटो भन्यो, म खुसीले गद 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 भएको छु। अब अटो चढेर फाइनली घर पुगिन्छ, मलाई हिँड्न परेन। वाउ, होइन म चाहिँ खुसी भएँ होइन, अटो चढ्दाखेरि खुसी भएँ कि एकदम खुसी लाग्यो मलाई चाहिँ। मलाई हिँड्न भनेपछि यति रिस उठ्छ नि, यति रिस उठ्छ नि, के गर्नु र। त्यसपछि हामी अटो चढ्यौँ। वाउ, अटोमा पनि हामी एकदम रमाइलो गर्दै हिँडिरहेका थियौँ र फाइनली पछि हामी घर पुग्यौँ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने guys please like, comment, share and subscribe. Bye bye.